हेलो एभ्रिवान, हामी चाहिँ बीसीए को सेट थ्योरीको अपरेसन अफ सेट्सको बारे आज स्टडी गर्न गइरहेछौँ। यहाँनिर हामीले केही इम्पोर्टेन्ट अपरेसन्सहरूको बारे स्टडी गर्छौँ, त्यसलाई विभिन्न फर्ममा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त्यो कुराहरू हेर्छौँ है। सो हाम्रो अपरेसन अफ सेट्सहरू हेरौँ। अपरेसन अफ सेट्स भनेपछि सपोज हामीले 2 + 3 = 5 लेख्छौँ नि। 2 + 3 भनेको के हो? 2 र 3 लाई जोड्नु। हामीले 2 र 3 लाई अपरेट गऱ्यौँ यहाँनिर, ठिक छ, कम्बाइन गऱ्यौँ यहाँनिर। 2 माइनस 3 लाई कम्बाइन गऱ्यौँ। 2 र 3 लाई कसरी कम्बाइन गऱ्यौँ? एक अर्कालाई घटाएर कम्बाइन गऱ्यौँ भने -1 आयो। सो यो कम्बाइन गरेको भयो नि त। अपरेसन अफ सेट्स भनेको पनि के हुन्छ त? हामीले कुनै पनि दुईटा सेट्सलाई कम्बाइन गरेको हो। कम्बाइन गरेर एउटा मात्रै भ्यालु निकाले जस्तो भयो, ठिक छ। कम्बाइन गरेर एउटा मात्रै भ्यालु निकाल्नुलाई चाहिँ अपरेसन अफ सेट्स भनेर भन्छ, ठिक छ। सो पहिलो अपरेसन हामीले स्टडी गर्नुपर्ने भनेको के हो? युनियनको बारे स्टडी गर्नुपर्ने छ, ठिक छ। सो युनियन भनेको के हो? युनियनले के जनाउँछ त? सपोज कुनै युनियन भयो भने जोडिएको भनेर जनाउँछ, ठिक छ। युनियन भनेको जस्तै एडिसन भइरहेछ नि, 2 र 3 जोडियो 5 भयो। 2 भनेको 1 + 1 हो हैन, र 3 भनेको 1 + 1 + 1 हो। यहाँको सबै इलिमेन्ट्सहरू एकअर्कासँग जोडियो हैन, त्यो चाहिँ के भयो? एडिसन भयो। युनियन भनेको सपोज कुनै पनि दुईटा सेट छन्, त्यो सबै दुईटा सेटको इलिमेन्ट्सहरू एउटै नयाँ सेटमा राख्यौँ भने त्यो भनेको युनियन हुन जान्छ, ठिक छ। सो युनियनलाई डिफाइन गर्दा चाहिँ तपाईँले थोरै कन्फ्युजन हुनसक्छ, तर म डिफिनेसन पनि बुझाइदिन्छु है। So union of two sets A and B is defined as set of all elements that belong to either A or B or both, ठिक छ, कुनै दुईटामै पर्ने हैन। र युनियनलाई चाहिँ it is denoted by AU, U को सिम्बलले डिनोट गर्छ, ठिक छ। सो युनियन भनेको चाहिँ के रहेछ त? Set of all elements that belongs to either A or B or both, ठिक छ। सो हामीले के गर्ने? ए मा पर्ने एलिमेन्टहरू पनि राख्ने, बी मा पर्ने एलिमेन्टहरू पनि राख्ने र दुईटैमा पर्ने एलिमेन्ट्सहरूलाई चाहिँ मिलाएर राख्यौँ भने त्यो भनेको युनियन हुन जान्छ। यदि सेट बिल्डर फर्ममा मैले यसलाई लेख्नु पर्यो भने के लेख्न सकिन्छ? A union B is equals to X such that X belongs to A or X belongs to B. So A union B भनेको A मा पर्ने अथवा B मा पर्ने एलिमेन्ट्सहरू मैले एकै ठाउँमा मिलाएर राखेँ भने युनियन भन्छ। अर सिम्बलले के भन्छ त? कि त A मा पनि पर्न सक्यो, A मा पर्यो भने पनि त्यो एलिमेन्ट्स राख्नु, त्यसै गरी B मा पर्यो भने पनि राख्नु है। दुईटा कुनैमा एउटामा पर्यो भने राख्न सकिन्छ, दुईटैमा पर्यो भने एउटा मात्रै राख्नु भन्छ। सो यसको एक्जाम्पल हेरौँ। Suppose A is equals to के छ? ABCD छ अरे, ठिक छ, ABCD छ। अनि B भनेको के छ त? यहाँनिर CDEF छ अरे। अब मैले A union B गरेँ भने हेर्नुहोस् त, यहाँनिर सुरुमा मैले A को सबै एलिमेन्ट्सहरू लेखेँ, ABCD लेखेँ, ठिक छ। A मा पर्ने x belongs to A हैन, और अब x belongs to B। Suppose C त दुईटैमा बिलोङ गर्छ, सो मैले एकचोटि C लेखिसकेँ, C लेखिराख्नु परेन। यो D भन्ने एलिमेन्ट पनि A र B दुईटैमा पर्छ, सो एकचोटि मैले लेखेँ। त्यसै गरी अब E भन्ने एलिमेन्ट B मा बिलोङ गर्छ, तर हाम्रो डिफिनेसनमा के छ? X belongs to A or B, B मा बिलोङ हुने पनि राख्न सकियो, सो मैले यहाँनिर E भनेर राख्न सकेँ। त्यसै गरी यो F भन्ने एलिमेन्ट B मा पर्छ भनेपछि मैले F राखेँ, ठिक छ। यसरी मैले युनियन गर्न सक्छु। यहाँबाट मेरो एउटा नयाँ सेट C form भयो भनेर लेख्न सकिन्छ। अब यसलाई मैले भेन डायग्रामको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज यसरी गर्नु पर्यो, कमन एलिमेन्ट्सहरू यहाँ बिचमा लेख्नु पर्यो, ठिक छ। सो यहाँनिर कमन एलिमेन्ट्स भनेको के थियो? C र D थियो, सो यहाँनिर C र D लेख्यो र यतापट्टि पर्ने AB, यहाँनिर EF। यो EF साइडमा चाहिँ यतापट्टिको साइडमा के भइरहेछ त हेर्नु त, यो EF को साइड जति जुन मैले यसरी सेट गरिरहेको छु नि, यो साइडमा भएको एलिमेन्ट्सले चाहिँ के जनाउँछ? त्यो एलिमेन्ट्स चाहिँ B मा मात्रै पर्छ है भनेर जनाउँछ। त्यसै गरी मैले यतापट्टि जुन सेडिङ गरेँ, यो सेडिङ गरेकोले के जनाउँछ, यो एलिमेन्ट चाहिँ एमा मात्रै पर्छ। र जुन अर्को सेडिङ छ मेरो, सपोज मैले यहाँनिर जुन सेडिङ गर्छु रेडले, यो सेडिङ भनेको चाहिँ ए र बी दुइटैमा पर्ने एलिमेन्ट्स, ठिक छ। र युनियनले चाहिँ एमा मात्रै पर्ने, बीमा मात्रै पर्ने र ए र बी दुइटैमा पर्ने एलिमेन्ट्सहरूलाई लेख्नु पर्यो। एकचोटि मात्रै लेख्ने, दुईचोटि लेख्ने होइन। यहाँनिर सी दुईचोटि लेख्ने होइन, डुप्लिकेट एलिमेन्ट्स लेख्ने होइन, एकचोटि एउटा एलिमेन्ट्सलाई लेख्ने, ठिक छ। यो भनेको हाम्रो युनियन हुन गयो, बुझ्नुभयो। त्यसै गरी अर्को एउटा एक्जाम्पल कस्तो दिन सकिन्छ भने, सपोज ए भनेको 1 2 3 छ अरे र बी भनेको हाम्रो बी भनेको चाहिँ सपोज ए भनेको 1 2 र 3 छ हैन, र बी भनेको चाहिँ ए बी सी छ। अब ए सी भनेको चाहिँ ए युनियन बी हो अरे। ए युनियन बी भने चाहिँ x belongs to A or x belongs to B भनेपछि एमा पर्ने भनेको 1 2 3 मैले लेखिहालेँ। अब ए भनेको त बीमा मात्रै पर्छ भनेपछि यो पनि लेख्नु पर्यो, x belongs to A or x belongs to B दुईटैलाई जोडेर लेख्ने। र यो बी भनेको बीमा मात्रै बिलोङ गरे पनि मैले मेरो युनियनमा लेख्नु पर्यो र यहाँनिर सी भनेर लेख्नु पर्यो। सो मेरो नयाँ सेट भनेको 1 2 3 एबिसी हुने रहेछ। अब यसलाई मैले नोटेसनको फर्ममा लेख्नु पर्यो भने हेर्नु त, यहाँनिर यो भनेको ए भयो, एमा के के छ त 1 2 र 3 छ। अर्को सेट के छ, बी सेट छ, यहाँनिर ए, यहाँनिर बी, यहाँनिर सी छ, ठिक छ। यो दुईटा बीच केही कमन एलिमेन्ट्स त छैन, तर यो भनेको हामीले ए युनियन बी भनेर लेख्न सक्यौँ, ठिक छ। ए युनियन बी लेख्न सक्यौँ र युनियन चाहिँ यसरी हुँदो रहेछ 1 2 3 एबिसी यस्तो फर्ममा लेख्न सकिन्छ, ठिक छ। अब अरले मात्रै होइन, जस्तै एटलिस्ट वान यस्तोले पनि भन्न सकिन्छ, ठिक छ। अर आइदर हो त्यस्तो, suppose either A or B भन्यो भने, ठिक छ, आइदर एमा पर्छ अर बीमा पर्छ भनेर हामीले भन्यौँ भने त्यसले युनियनै जनाउन खोजिरहेछ, ठिक छ। त्यसै गरी एटलिस्ट वान भनेर भनियो भने पनि त्यसले युनियनै जनाउन खोज्छ। दोस्रो भनेको हाम्रो के छ, इन्टरसेक्सन, इन्टरसेक्सन अफ सेट्स। अब हामीले यहाँनिर युनियन हेऱ्यौँ, इन्टरसेक्सन भनेको चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भने two sets A and B is defined as, two sets A and B is defined as set of all elements, ठिक छ, सेट अफ, सरी इन्टरसेक्सन लेख्नु पर्ने हो, इन्टरसेक्सन अफ टु सेट्स भनेर है अगाडि, sorry, intersection of two sets A and B is defined as set of all elements that belong to both A and B, ठिक छ, that belong to both A and B। अब सेट बिल्डर नोटेसन, यसलाई नोटेट गर्दा चाहिँ डिनोटेड बाई, यसलाई केले डिनोट गर्छ त, denoted by A intersection B, ठिक छ। ए इन्टरसेक्सन बीले डिनोट गर्छ। सेट बिल्डर फर्ममा लेख्दा ए इन्टरसेक्सन बी भनेको चाहिँ के लेख्न सकिन्छ, x such that x belongs to A and x belongs to B। So सायद डिफिनेसनबाटै काफी छ हैन। के हुनु पर्यो भने इन्टरसेक्सनको लागि सपोज यहाँनिर एक्समा एमा पनि पर्नु पर्यो र बीमा पनि पर्नु पर्यो, कुनै एउटामा मात्रै परेर भएन, ठिक छ। इन्टरसेक्सन अफ सेट्स भेट्नु भनेको चाहिँ एमा पनि पर्नु पर्यो र बीमा पनि पर्नु पर्यो, ठिक छ। यदि एमा मात्रै पर्यो बीमा परेन भने त्यो एलिमेन्ट्स इन्टरसेक्ट भएन। सो इन्टरसेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि दुईटै सेटमा कमन एलिमेन्ट्सहरू के के छ त, ठिक छ। दुईटै सेटमा मैले कमन एलिमेन्ट्सहरू हेरिरहेको छु भने के के कमन एलिमेन्ट्सहरू छ भनेर जब मैले खोज्छु त्यसले चाहिँ मलाई इन्टरसेक्सन भनेर दिन्छ, ठिक छ, कमन एलिमेन्ट्सहरू। सो सपोज एउटा एक्जाम्पल हेरौँ, A is equals to ABCD छ अरे र B is equals to के छ, CDEF छ, ठिक छ। अब A intersection B भनेको के हुन्छ त, यहाँनिर हेर्नुहोस् त, A र B मा भएको कमन एलिमेन्ट्स के के छ, C र D छ नि। सो A intersection B भनेको C र D हुन्छ। त्यसै गरी मैले A is equals to 1 2 3 लिए र B is equals to ABC लिए। अब नयाँ सेट C बनाए जुन चाहिँ A intersection B हो, तर यहाँनिर हेर्नु त A र B मा केही कमन एलिमेन्ट्स छैन नि, त्यसपछि यो नल सेट भयो।
केही पनि इलिमेन्ट्स छैन कमन, ठिक छ। अब डायग्रामेटिकल फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज मैले यहाँनिर मेरो रेक्टेङ्गुलर बक्स बनाएँ, यहाँनिर एउटा सेट ए छ सपोज, अनि यहाँनिर जो इन्टरसेक्सन गर्छु नि मैले, सो यहाँनिर यो सरी यहाँनिर सी, यहाँनिर डी भयो, यहाँनिर के छ ए र बी, यहाँनिर ई र एफ छ, यो सेट बी भयो, यो युनिभर्सल। सो यहाँनिर जुन भाग छ यो भागले के जनाइरहेछ त इन्टरसेक्सन अफ सेट्स जनाइरहेछ। यदि मैले यो भाग मात्रै लिने हो र नयाँ सेट बनाउने हो भने त्यसले मैले त्यहाँनिर इन्टरसेक्सनको अपरेसन गराइरहेको छु ए र बी बिच भनेर बुझ्न सकिन्छ, ठिक छ। ए र बी बिच इन्टरसेक्सन गरेर मैले नयाँ सेट बनाएँ सी, जुन चाहिँ ए इन्टरसेक्सन बी हो। र यिनीहरू दुईटाको बनायो भने के हुन्छ त यहाँ हाम्रो यो दुईटाको बनायो भने यो दोस्रो एक्जाम्पलको यहाँ ए छ, ए भनेको 1 2 3 छ, यो ए भयो हैन। यतापट्टि बी छ, बी भनेको के छ ए बी सी छ। अब यो दुईटा भयो भने यहाँनिर के हेर्न सकिन्छ त हेर्नु त कुनै पनि इलिमेन्ट्सहरू कमन छैन। सो कमन नभएपछि यहाँनिर यो के भयो डिसजोइन्ट सेट पनि भयो, इन्टरसेक्सन केही पनि नल भयो, त्यही भएर यहाँनिर काहीँ ओभरल्याप भएको छैन, ठिक छ। र यिनीहरूलाई चाहिँ के पनि भन्न सकिन्छ भने सपोज ए एन्ड बीमा पर्ने भन्यो भने पनि इन्टरसेक्सनै भन्न सकिन्छ, बोथ ए एन्ड बीमा पर्ने भन्नु पनि इन्टरसेक्सनै भन्नु हो, ठिक छ। बोथ ए एन्ड बीमा पर्ने, दुइटै एमा ए और ए एन्ड बीमा पर्ने भन्यो भने पनि इन्टरसेक्सनै भन्न खोजिरहेको छ, र ए एन्ड बी मात्रै भन्यो भने पनि इन्टरसेक्सनै भन्न खोजिरहेको छ है। सो इन्टरसेक्सनलाई चाहिँ यस्तो भाषामा पनि रिप्रेजेन्ट गर्न सकिन्छ, बोल्न सकिन्छ, ठिक छ। यसपछि अर्को कुरा भनेको हाम्रो डिफरेन्स भन्छ, ठिक छ। डिफरेन्स भन्छ, यो चाहिँ हाम्रो सेटको भाषा हो हैन। हामीले मल्टिप्लिकेसन, डिभिजन, एडिसन, सब्ट्र्याक्सनहरू पढे जस्तै यो भनेको हाम्रो सेटको भाषा हो, सेटमा अपरेसन गर्ने भाषा हो। अब difference of two sets, so सुरुमा डिफिनेसन लेखौँ। डिफिनेसनले के भन्छ, the difference of two sets, the difference of two sets, difference of two sets A and B, A and B denoted by A minus B ले नै डिनोट गर्छ, तर यसलाई पढ्दाखेरि चाहिँ ए डिफरेन्स बी भनेर पढ्नुपर्छ है, ए माइनस बी भनेर पढ्ने होइन, ए डिफरेन्स बी भनेर पढ्नु। Is the set of all elements, is the set of all elements that belong to A, that belong to A but not to B, ठिक छ। अब सेट बिल्डर फर्ममा लेख्नु पर्दा ए डिफरेन्स बी भनेको चाहिँ के हुन्छ, x such that x belongs to A अनि x does not belongs to B, ठिक छ। यसरी हुन्छ ए डिफरेन्स बी भनेको। सो यसले के भन्यो भने डिफरेन्स भनेको चाहिँ के हो भने सपोज मैले जुन अगाडि लेख्छु त्यो आधारमा फरक पर्छ। सपोज मैले यहाँनिर ए लाई अगाडि राखेर डिफिनेसन दिइरहेको छु है। So the difference of two sets A and B denoted by A difference B is the set of all elements that belongs to A but not to B. So यदि मैले ए को एमा मात्रै पर्ने इलिमेन्ट्स र बी र ए को कस्तो गर्ने भन्दाखेरि सपोज ए र बी भन्ने दुईटा सेट्स, एक्जाम्पलै दिएर तपाईँले मजाले बुझ्नुहुन्छ होला। A is equals to 1 2 3 4 5 छ र बी भनेको के छ 3 4 5 6 छ। अब मैले नयाँ सेट सी बनाएँ जुन चाहिँ ए डिफरेन्स बी हो भने यहाँनिर हेर्नुहोस् त 1 भन्ने इलिमेन्ट बीमा पर्छ पर्दैन नि, सो 1 यहाँनिर लेख्न पाएँ। 2 भन्ने इलिमेन्ट पर्छ पर्दैन, यहाँ लेख्न पाएँ। 3 भन्ने पर्छ यहाँनिर पर्छ, 4 भन्ने पर्छ पर्छ, 5 भन्ने पर्छ, 5 भन्ने इलिमेन्ट पनि त्यहाँनिर पर्छ, ठिक छ। सो यो भनेको चाहिँ मेरो के भयो त डिफरेन्स भयो, ए डिफरेन्स बी गर्नुभयो, किनभने मैले एमा मात्रै पर्ने इलिमेन्ट्स लिएँ, जुन बीमा पर्ने इलिमेन्ट्स छ त्यो लिइनँ। कमन इलिमेन्ट्स हुन्छ नि, ए र बी को कमन इलिमेन्ट्स काटेँ मैले र एमा मात्रै पर्ने इलिमेन्ट्सहरू लिएँ भने त्यो भनेको डिफरेन्स हुन्छ। सपोज अर्को सेट डी छ अरे, बी डिफरेन्स ए गरियो, बी डिफरेन्स ए गरियो भने हेर्नु त 3 भन्ने इलिमेन्ट बीमा मात्रै होइन एमा पनि पर्छ भने चाहिँ 3 लिइनँ। 4 भन्ने इलिमेन्ट एमा पनि पर्छ, 5 भन्ने इलिमेन्ट बी एमा पनि पर्छ, तर यो 6 भन्ने इलिमेन्ट एमा पर्दैन। सो बी डिफरेन्स ए अथवा डी सेटमा 6 मात्रै हुन्छ, ठिक।
ठिक छ। सो बीमा मात्रै पर्ने इलिमेन्ट के भयो त? 6 हुने भयो नि त। सो यसरी चाहिँ हामीले ए डिफरेन्स बी अथवा बी डिफरेन्स ए भनेर हामीले क्यालकुलेसन गर्न सक्छौँ यहाँनिर, ठिक छ। बुझ्नुभयो कुरा। सपोज अब दुईटै इलिमेन्ट्सहरू सेम थियो अरे, suppose A is equals to 1 2 3 थियो अरे र बी भनेको पनि 1 2 3 थियो भने सपोज नयाँ सेट ई भनेको मैले ए डिफरेन्स बी भनेको त हेर्नु त एमा मात्रै पर्ने इलिमेन्ट्स बीमा नपर्ने इलिमेन्ट्स भनेको के हुन्छ, यहाँनिर 1 पनि पर्छ, 2 पनि पर्छ, 3 पनि पर्छ भने चाहिँ नल हुन्छ। सो अब यो कुराहरूलाई मैले यो दुईटा यसलाई सुरुमा रिप्रेजेन्ट गर्छु। सो सेट बिल्डर सरी यसलाई चाहिँ मैले कस्तो फर्ममा त भेन डायग्रामको फर्ममा रिप्रेजेन्ट गरेँ है। सो यो फिगर भयो, यो बी भयो, यो ए भयो, यो बी भयो। अब यिनीहरू दुईटा बिचको इन्टरसेक्सनमा के के छ त? 3 4 र 5 परेको छ, 0 होइन 3। सो यहाँनिर बाँकी रह्यो 1 र 2, यता बाँकी रह्यो 6। सो यदि मैले ए डिफरेन्स बी गरेँ भने यसले मलाई के सेट दिने रहेछ त? यति भ्यालु दिन्छ। इन्टरसेक्सन बाहेक ए कति रह्यो त, होइन, ठिक छ। ए कति रह्यो भनेर तपाईँले भेट्नुभयो भने त्यो भनेको डिफरेन्स हुन्छ। ए डिफरेन्स बी भेटे, यो रातोले दिएको भाग भनेको ए डिफरेन्स बी। त्यसै गरी बी डिफरेन्स ए भनेको ए र बी बिच कमन इलिमेन्ट काटियो र बीमा मात्रै पर्ने इलिमेन्ट जुन एमा पर्दैन भनेर लियो भने त्यो भनेको बी डिफरेन्स ए भयो। सो यो जुन हरियोले यहाँनिर कभर गरिरहेछ त्यो भनेको बी डिफरेन्स ए भयो। सपोज अब यो कुरालाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने यहाँनिर त ए र बी भनेको के छ त? एउटै भागमा छ, हैन। सपोज मैले यसरी लेख्न सक्छु, यो मेरो ए भयो, यो मेरो बी भयो। अब यहाँनिर 1 2 3 तिनटै कुराहरू छ, हैन, तिनटै कुराहरू छ भनेपछि हेर्नु त दुईटैमा कमन छ भनेपछि यहाँको अब यसरी मैले यहाँ लगाएँ अरे, ठिक छ, एमा मात्रै पर्ने इलिमेन्ट्सहरू भनेर यस्ता लगाउन सक्छु नि, तर यहाँनिर त केही पनि इलिमेन्ट्स छैन। सो हामीले के बुझ्न सकिन्छ, यिनीहरूको सिमेट्रिक डिफरेन्स भनेको केही पनि नहुने रहेछ, ठिक छ। र यसरी चाहिँ हामीले डिफरेन्सहरू हेर्न सकिन्छ। यहाँनिर जुन रातो भागले कभर गरिरहेछ, भलै यहाँनिर केही इलिमेन्ट्स छैन, तर यसले चाहिँ यदि दुईटा इक्वल सेट्स बिच हामीले डिफरेन्स भेट्यौँ भने यसरी गर्न सकिने रहेछ भन्ने कुरा बताइरहेछ है। अब नेक्स्ट भनेको एउटा कम्प्लिमेन्ट भनेर छ, ठिक छ। कम्प्लिमेन्ट भनेको यहाँनिर प्रशंसा गर्नु भनेर बुझिन्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा, तर यहाँनिर कम्प्लिमेन्टको अलिकति छुट्टै नै मिनिङ छ। सो हामीसँग एउटा युनिभर्सल सेट छ अरे, लेट हाम्रो युबी युनिभर्सल सेट भनौँ, ठिक छ, युलाई युनिभर्सल सेट भनौँ and A is subset of U भनेर भनौँ, ठिक छ। अब let U be universal set and A is subset of U, then complement of A is set of all elements that belongs to U, ठिक छ, that belongs to U but not to A भयो, ठिक छ। यो भन्नु र हाम्रो लगभग डिफरेन्स भन्नु एउटै एउटै जस्तो कुरा हुन्छ र यसलाई के केले डिनोट गरिन्छ, it is denoted by A ड्यासले पनि डिनोट गर्छ अथवा ए बारले पनि डिनोट गर्छ अथवा अर ए कम्प्लिमेन्टले पनि डिनोट गर्छ, ठिक छ। यसरी चाहिँ कम्प्लिमेन्टलाई डिफाइन गर्छ। डिफरेन्समा हामीले कुनै एउटा सर्टेन सेटसँग कम्पेयर गर्थ्यौँ, तर कम्प्लिमेन्ट भनेपछि हामीले युनिभर्सल सेटसँग कम्पेयर गर्छौँ, ठिक छ। सो ए कम्प्लिमेन्टलाई चाहिँ हामीले के लेख्न सक्छौँ भने युनिभर्सल सेट र कुनै एउटा सर्टेन सेट बिचको डिफरेन्स, ठिक छ। युनिभर्सल सेट डिफरेन्स ए भन्नु चाहिँ के हो त, कम्प्लिमेन्ट हो। यो चाहिँ एउटा स्पेसल केस हो है, डिफरेन्सको एउटा स्पेसल केस हो, यो बुझ्नुपर्ने हुन्छ। जति बेला मैले युनिभर्सल सेटसँग हेर्छु त्यति बेला चाहिँ के हुन्छ त, युनिभर्सल सेटसँग डिफरेन्स गर्छु, त्यो भनेको कम्प्लिमेन्ट हुन्छ। ए को कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट डिफरेन्स ए हो। सो यहाँनिर के लेख्न सकिन्छ सेट बिल्डर फर्ममा, x such that x belongs to U र x does not belongs to A भनेर भन्न सकिन्छ। जस्तै ए भनेको 1 2 3 छ अरे र युनिभर्सल सेट भनेको चाहिँ 1 2 3 4 5 6 भनेर छ अरे, ठिक छ। सो अब यहाँनिर यो मैले यु बनाएँ, यहाँनिर मैले ए भन्ने हालेँ, के छ त ए छ, यहाँनिर 1 2 3 छ। अब 1 2 3 1 2 3 ठिक छ, यहाँनिर सेम भयो। अब 4 5 6 त यहाँ पर्दैन, बाहिर पर्छ, 4 5 6। सो जुन मैले यसरी हरियोले सेडिङ गरिरहेको छु, हेर्नु त, हरियोले सेडिङ गरिरहेको पोर्सन त के छ, युनिभर्सल सेटमा त पर्छ तर 1 2 3 भन्ने सेटमा त पर्दैन नि। सो यो हरियोले सेड गरेर जुन जुन इलिमेन्ट्सहरूलाई कभर गरिरहेछ त्यो भनेको चाहिँ कम्प्लिमेन्ट अफ ए भयो, ठिक छ। सो ए कम्प्लिमेन्ट भनेको यहाँनिर के भयो त 4 5 6 भयो, युनिभर्सल सेटमा पर्ने तर हाम्रो एमा नपर्ने, ठिक छ। यसरी हामीले बुझ्न सकिन्छ यहाँनिर। अथवा हामीले के लेख्न सकिन्छ भने 1 2 3 4 5 6 माइनस 1 2 3 लेख्यो भने यहाँनिर 4 5 6 लेख्न सकिन्छ ए कम्प्लिमेन्ट भनेको, ठिक छ। यसरी लेख्न सकिन्छ। सो कम्प्लिमेन्ट गर्दा तपाईँले जहिले के ख्याल गर्नु भने मैले चाहिँ युनिभर्सल सेटसँगै गर्नुपर्छ है भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। युनिभर्सल सेटसँगै गर्नु पर्यो। सो अब यसलाई चाहिँ के के वर्ड्सले रिफर गर्छ भन्दा नन अफ देम, त्यसै गरी निदर, नरहरूले पनि रिफर गर्छ, ठिक छ। Neither, none of them belongs to A भनेर भने जस्तो, neither of elements belongs to A भनेर भने जस्तो, यस्तो कुराहरूले भनिन्छ, ठिक छ। तर कम्प्लिमेन्ट भनेको डिफरेन्स के भनेर भन्न सकिन्छ। ए कम्प्लिमेन्ट भनेर भन्न खोज्यो भने एमा नपर्ने युनिभर्सल सेटमा पर्ने इलिमेन्ट्सहरू भन्न सकिन्छ। सो अब अर्को अपरेसन भनेको जुन हामी जेनरली युज गरिरहेको हुन्छौँ त्यो भनेको चाहिँ सिमेट्रिक डिफरेन्स, ठिक छ, सिमेट्रिक डिफरेन्स। अब यो सिमेट्रिक डिफरेन्स भनेको चाहिँ हामीले जुन अपरेसनहरू अगाडि पढ्यौँ त्यसकै एउटा नयाँ स्टाइल लेख्ने जस्तो हो। सिमेट्रिक डिफरेन्सलाई चाहिँ डेल्टाले डिनोट गर्छ, ठिक छ। यसलाई के पढिन्छ त, सपोज ए अनि यसरी लेख्यो भने ए डेल्टा बीले चाहिँ सिमेट्रिक डिफरेन्स जनाउँछ। सो यसलाई कसरी लेखिन्छ, ए डेल्टा बी भनेको ए डिफरेन्स बी र युनियन बी डिफरेन्स ए, ठिक छ। ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियनलाई चाहिँ सिमेट्रिक डिफरेन्स भन्छ, ठिक छ। सो ए डिफरेन्स बीले के दिन्छ, एमा मात्रै पर्ने इलिमेन्ट्स दिन्छ। बी डिफरेन्स एले के दिन्छ, बीमा मात्रै पर्ने इलिमेन्ट्सहरू दिन्छ, हैन। सो मैले सिमेट्रिक डिफरेन्स भेट्नु भनेको चाहिँ के रहेछ त, एउटैमा मात्रै पर्ने इलिमेन्ट्सहरू जुन चाहिँ युनिक इलिमेन्ट्सहरू छ नि, एमा पर्ने युनिक इलिमेन्ट्स र बीमा पर्ने युनिक इलिमेन्ट्सको युनियनलाई चाहिँ सिमेट्रिक डिफरेन्स भन्छ। एक्जाम्पल लिउँ, A is equals to 1 2 3 4 5 भनेर लिए। बी is equals to के लिए त 3 4 5 8 9 भनेर लिए। अब ए डिफरेन्स बी भनेको के हो, एमा मात्रै पर्ने बीमा नपर्ने। अब 1 भन्ने इलिमेन्ट एमा मात्रै पर्छ, बीमा पर्दैन। 2 भन्ने इलिमेन्ट यहाँ मात्रै पर्छ, हैन, बीमा पर्दैन। सो ए डिफरेन्स बी यति भयो। त्यसै गरी बी डिफरेन्स ए भनेको 3 भन्ने इलिमेन्ट एमा पनि पर्छ, 4 भन्ने इलिमेन्ट एमा पनि पर्छ, 5 भन्ने इलिमेन्ट यहाँ पनि पर्छ, तर 8 र 9 चाहिँ के त एमा पर्दैन। सो यहाँनिर अब सपोज नयाँ सेट सी छ जुन चाहिँ symmetric difference sorry A delta B हो भने यो के हुन्छ त, ए डिफरेन्स बी को युनियन बी डिफरेन्स ए भनेको कति आउँछ यहाँनिर 1 2 युनियन 8 9 भनेको 1 2 8 9 भनेको सिमेट्रिक डिफरेन्स हुन्छ। सो सिमेट्रिक डिफरेन्सले के दिँदो रहेछ त, हाम्रो युनिक इलिमेन्ट्सहरूको युनियन। सो यदि मैले यसलाई नोटेड गर्नु पर्यो भेन डायग्राममा भने यसरी गर्न सकिन्छ। सो यहाँनिर मेरो सेट ए भयो रे, यो मेरो के भयो त सेट बी भयो रे, यो ए भयो यो बी भयो। अब यिनीहरू बिचको कमन इलिमेन्ट्स के के छ त, कमन इलिमेन्ट्स भनेको 3 4 5 छ, 3 4 र 5 छ। र यहाँनिर एमा मात्रै पर्ने बीमा नपर्ने भनेको हामीले के के भेटेका थियौँ, 1 र 2 भेटेका थियौँ, र यहाँनिर के भेटेका थियौँ, 8 र 9 भेटेका थियौँ। अब सिमेट्रिक डिफरेन्स अफ ए र बीलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भने सिमेट्रिक डिफरेन्स भेट्नु भनेको चाहिँ एमा मात्रै पर्ने इलिमेन्ट्स अनि बीमा मात्रै पर्ने इलिमेन्ट्सको युनियनलाई चाहिँ के भन्नु त, सिमेट्रिक डिफरेन्स भनियो। सो जुन यो हरियो भागले कभर गरेका छौँ 1 2 8 9 लाई कभर गरेको छ, यसले हामीलाई के दिन्छ त, सिमेट्रिक डिफरेन्स दिन्छ, ठिक छ। सो यहाँनिर आज हामीले के के स्टडी गर्यौँ भन्दा विभिन्न अपरेसन्सहरू जसरी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू गरिन्छ त्यसै गरी सेटमा युज हुने अपरेसनहरू युनियन, इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्ट र सिमेट्रिक डिफरेन्सको बारेमा स्टडी गर्यौँ। सो यहाँनिर कुनै ठाउँमा तपाईँलाई प्रब्लम भयो, तपाईँले बुझ्नु भएन, बुझ्नु अप्ठ्यारो भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, ठिक छ। हाम्रो नम्बर भनेको 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फिडब्याक फर्म फिलअप गरेर तपाईँले कुनै सब्जेक्ट्सको चाहियो अथवा यहाँ पढाएको बुझिएन भन्ने जस्तो लाग्छ भने तपाईँले त्यो फर्महरू पनि फिलअप गर्न सक्नुहुन्छ, ठिक छ। सो आजको लागि यति नै। हामी चाहिँ अब अर्को भिडियोमा laws of algebra of sets र कार्डिनालिटी अफ सेटको बारेमा थोरै स्टडी गर्छौँ है, ठिक छ। So thank you for watching.